पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
गुरु, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
सुरुमा तपाईँलाई एउटा शुभकामना र बधाई पनि दिन चाहन्छु। तपाईँको एउटा प्रशिक्षणको बेलामा नेपाल राष्ट्रिय क्रिकेट टिमले एक दिवसीय मान्यता र एक दिवसीय सिरिज ऐतिहासिक जित हात पारेको छ। कस्तो अनुभव गर्नुभएको छ तपाईँले यो सफलताको एउटा सूत्रधार भन्दा?
सर्वप्रथम त धन्यवाद छ होइन। अब यसको पछाडि सबैको हात छ, एज अ प्लेयर्सहरू, प्लेयरको मेहनत छ, एज अ आफ्नो पनि मेहनत छ, हाम्रो फ्रेन्ड्सहरूको मेहनत छ, मिडियाको सपोर्ट छ, गभर्मेन्ट्सले राम्रो सपोर्ट गरेको छ, त्यसले गर्दा एउटा रिजल्ट आएको हो त्यहाँनिर होइन। अब तुरन्तै रिजल्ट आएको होइन, हामीले भनौँ न खेल्दै खेल्दै आएर 17 वर्षपछि जुन एउटा पारस पछिको जुन ब्याच थियो तिनले पुस गर्दै गर्दै ल्याएर आज 15 वर्षपछि हामीले यो रिजल्ट हात पारेको छौँ। सो खुसी लागेको छ, आफ्नो कार्यकालमा एउटा ऐतिहासिक भनौँ न एउटा हिस्ट्री रचेछ आफूले, टिमले पनि सपोर्ट गरेको छ, त्यसैले म सबैलाई धन्यवाद दिन चाहन्छु।
एउटा कतिको सन्तुष्ट हुनुहुन्छ यो कार्यकालमा तपाईँ आफैप्रति?
होइन, म खुसी छु एकदम, because किनभने म जुन आफूले मेरो अहिले 23 वर्ष रनिङ छ मेरो आफ्नो कोचिङ क्यारियरको होइन। अब खेलेँ आफूले 15 वर्ष भनौँ, म्याक्सिमम् 40 सालभन्दा पनि बढी भएको आफ्नो क्रिकेट क्यारियर्समै भनेपछि अब जुन एउटा सफलता मैले पाएको छु भनौँ न, एज अ अन्डर 19देखि नै भनौँ दुई दुईवटा वर्ल्ड कप मैले आफूले क्वालिफाई गराएँ, वर्ल्ड कप लिएर गएँ, त्यसमा पनि सुपर 6 बङ्गलादेशमा जुन बेलामा सुपर 8मा पुगाएँ टिमलाई, त्यो एकदम सबभन्दा मेरो लाइफको सबभन्दा ठुलो अचिभमेन्ट हो। र त्यसपछि आएर जुन ओडिआई हामीले पायौँ त्यो एउटा सबभन्दा ठुलो हो। सो त्यसको पछाडि छ मैले स्ट्रगल गरे पनि आफ्नो लाइफमा स्ट्रगल गरेको छु, फ्यामिलीभन्दा टाढा बसेँ होइन। एउटा जे होस् म राष्ट्रिय खेलकुद परिषदलाई धेरै धन्यवाद एकदम म धन्यवाद भन्छु, किनभने चाहिँ उहाँले एउटा जुन मलाई आफ्नो मेरो पोटेन्सियल हेरेर एउटा जुन जब दियो त्यसलाई मैले कन्टिन्युटी गरेँ, एउटा इमान्दारितापूर्वक गरेँ, त्यसको लागि म सबैले सपोर्ट पनि गर्यो त्यही हिसाबले। र आफ्नो एउटा लगाव, मेरो जुन क्रिकेटमा एउटा लगाव छ, प्यासन छ, त्यो कोचिङ प्यासन छ मेरो कि यस मैले गर्नुपर्छ आफ्नो देशको लागि भन्ने कुरा एउटा मेरो भित्रै नै अहिले छ। एज अ म लास्ट मोमेन्टसम्म त्यो छुट्दैन मेरो भित्रबाट त्यो।
अब नेसनल टिमको एउटा मुख्य प्रशिक्षकको जिम्मेवारीबाट मुक्त हुनुभएको छ, तपाईँ आउट हुनुभएको छ। अब तपाईँको बाटो के हो, के गर्नुहुन्छ अब?
होइन, अब कस्तो छ भने म एक त सर्वप्रथम त म राष्ट्रिय खेलकुद परिषदको चिफ कोच नै छु होइन, त्यसमा नो डाउट। तर यस जुन मैले 3 वर्ष सस्पेन्सनपछि चाहिँ मैले क्रिकेट एसोसिएसन नेपाल क्रिकेट टिमलाई चाहिँ ह्यान्डलिङ गरेँ, त्यसमा रिजल्ट राम्रो भयो, अप एन्ड डाउन भयो होइन। यति सजिलो पनि थिएन सस्पेन्सनको बेला चाहिँ टिमलाई चाहिँ अगाडि बढाउनको लागि आइसिसीसँग एभ्री मुभमेन्ट्समा उ गर्नुपर्छ, सेलेक्सनको प्रब्लम आउँथ्यो। सो त्यस फाइट लड्दा लड्दा यहाँ पुग्यो। र यसमा सर्वप्रथम म नयाँ जुन कोच आएको छ मैले उसलाई स्वागत पनि गरेको छु। फेरि पनि यो कार्यक्रम मार्फत मैले उहाँलाई बधाई गर्छु र आगामी दिनको लागि शुभकामना पनि छ टिमलाई, किन वर्ल्ड कप आउँदैछ। यसमा मलाई यो छैन कि मलाई किन बाहिर राख्यो कि होइन, यो सिस्टम नै हो। किनभने चाहिँ मेरो पहिलादेखिको माने एटलिस्ट एउटा कोचलाई हामीले म्याक्सिमम् 3 वर्ष 4 वर्ष राख्ने, त्योभन्दा अर्को नयाँ कोच, त्यसले के फाइदा हुन्छ भने चाहिँ अब केटाहरूमा पनि एउटा नयाँ कोच आउँदाखेरि सिक्ने मन लाग्छ। अब एउटै फेस, यस नयाँ अनुहार हेरेपछि केही गरौँ भन्ने पनि फिल हुन्छ।
नयाँ कुरा सिक्न पाउँछ।
एभ्री डे त्यही फेस त्यही कुरा आउने भएपछि अलिकता आफूलाई चाहिँ भित्र भन्छ नि गुलियो बढी खाएपछि कहिले कहिले अमिलो पनि लाग्छ, सेम थिङ त्यही हो होइन। सो म खुसी छु र मेरो जबसम्म म क्रिकेटमा छु तबसम्म क्रिकेटलाई सपोर्ट गर्नेछु। र यस अब नेसनल टिमको कुरा गर्नुभयो, नेसनल टिममा यस केटा मतलब कि नेपाल गभर्मेन्ट्स भनौँ र आइसिसीले टिमले चाहेको खण्डमा मैले त्यो उहाँहरूलाई अलवेज सपोर्ट गर्छु, उहाँलाई welcome छ, कुनै पनि डिपार्टमेन्टमा मैले सपोर्ट गर्न सक्छु।
जस्तै तपाईँले अहिलेको प्रमुख प्रशिक्षकसँग पनि काम गर्नुभएको छ, तपाईँ प्रमुख प्रशिक्षक र उहाँ ब्याटिङ कन्सल्टेन्ट भएर पनि काम गर्नुभयो। यो बिचमा सँगै काम गर्दा कस्तो अनुभव रह्यो उहाँसँग? उहाँ कस्तो कोच हो?
होइन, यस अब लास्ट जिम्बाब्वेदेखि हामी सँगै काम गरेको होइन, एज अ ऊ चाहिँ ब्याटिङ कन्सल्टेन्टको उसमा चाहिँ आएको थियो। या ठिक छ, अब भनौँ न एउटा लेभल हुन्छ कुनै पनि चिजको लागि होइन। अब ठिक छ, अब आउनुभयो उहाँले ह्यान्डलिङ गर्नुभएको छ। तर मेरो भनाइ के छ भनेपछि जुन अब मान्छेको के सोच्छ भने नयाँ कोच आएपछि सबै कुराहरू एकै दिनमा भइहाल्छ, त्यस्तो हुँदैन। त्यसको लागि चाहिँ सबै जिम्मेवारी हुनु पऱ्यो यहाँनिर एज अ होल। अब क्रिकेटर्स भनौँ, प्लेयरहरू जुन छ होइन, सिनियर प्लेयर्सहरूले जुन टिममा खेलिरहेको छ उनीहरूले पनि एउटा जिम्मेवारी लिनु पऱ्यो। यस आगामी भनौँ अब T20 qualifier second राउन्डको छ, त्यसपछि गएर ग्लोबल छ। सो गोल भनेको हाम्रो वर्ल्ड कप खेल्ने गोल छ भनेपछि हामीले सबैले जुझ्ने हो त्यहाँनिर, कुनबाट हामीले सपोर्ट गर्न सक्छौँ होइन। सो राम्रो छ। अब उसँग मैले काम, ऊ मेरो अन्डर मतलब उहाँले मेरो मसँग बसेर काम गर्नुहुन्छ र उहाँले एडभाइस पनि लिनुहुन्छ। अस्ति आउँदाखेरि पनि एडभाइस लिनुभयो, जगत तैँले यत्रो लामो चाहिँ क्यारियर आफ्नो क्रिकेटमा दिएको छस्, जस मलाई हेल्प गर्नु भनेको छ। सो अफकोर्स मैले उसलाई स्वागत गर्छु कि आगामी दिनमा उसले जुनै पनि मलाई सपोर्ट माग्छ भने चाहिँ मैले दिन तयार छु उसलाई।
उहाँको उहाँ कस्तो प्रकारको कोच हुनुहुन्छ तपाईँको नजरमा?
कस्तो छ भनेपछि अब उसले चाहिँ आफ्नो लामो पिरियड्स भनौँ न, अब अफगानिस्तानसँग उहाँले ब्याटिङ कन्सल्टेन्टको रूपमा काम गर्नुभयो त मैले त हेड कोच त मैले थाहा पाएन कहाँबाट गरेको, तर ब्याटिङ कन्सल्टेन्ट धेरै ठाउँमा गरेको छ र लास्ट 2 वर्षदेखि हामीसँगै नै उहाँ हुनुहुन्छ। सो केटाहरूलाई सबभन्दा उहाँले चिन्नु भएको छ कि आजको डेटमा कि को कसरी खेल्छ, ल्याङ्ग्वेज एउटा सबभन्दा हामीलाई प्रब्लम गर्ने भने चाहिँ ल्याङ्ग्वेज, अब हिन्दी बोलिहाल्छन् केटाहरूले। सो मिक्सअप राम्रो छ होइन। अब रिजल्ट भन्ने कुरा इम्पोर्टेन्ट छ। अब को राम्रो को नराम्रो भने रिजल्ट राम्रो भए सबै कुरा राम्रो हुन्छ होइन। त्यसले गर्दा हामी रिजल्टलाई उ गरौँ होइन। म भन्छु नि टिमको लागि म अहिले नै शुभकामना दिन चाहन्छु कि यस हामी वर्ल्ड कप क्वालिफाई भएर वर्ल्ड कप खेलौँ भनेर।
एउटा कम्युनिकेसनमा पनि सहज भयो।
एकदम एकदम एकदम।
अब उहाँको लागि च्यालेन्जेसहरू चाहिँ तपाईँले के देख्नु भएको छ?
उहाँको लागि अब च्यालेन्जेस भनेको सबभन्दा मैले भने क्रिकेट एसोसिएसन अहिले सस्पेन्सनमा छ होइन। अब आइसिसीसँग हामीले चाहिँ कोअर्डिनेट गर्दाखेरि यति सजिलो छैन। अब क्याम्पकै कुरा गरौँ, सेलेक्सनकै कुरा गरौँ, अब हामीले 22 जना मागेपछि 25 जना मागेपछि होइन उति किन त अहिले भर्खर हामीले ट्रेनिङ गराएको, तिमीहरूले म्याच खेलेर आएको छ 20 जनाले। सो त्यस्तो किसिमको छ। अब फेसिलिटिजको कुराहरूदेखि लिएर होइन, अब क्रस फन्डिङ अब नेसनल स्पोर्ट्स काउन्सिलसँग पनि गर्नै पर्छ, किनभने चाहिँ अब हाम्रो अब भनौँ एउटा गार्जियन भनेको नै राष्ट्रिय खेलकुद परिषद हो, उहाँलाई हर कुरा हामीले सेयर गर्नुपर्छ। यस म हुँदाखेरि अलिक इजी थियो, किन म त्यहाँकै कर्मचारी, एभ्री मैले मुभमेन्ट्समा के गर्नुपर्ने, क्याम्प लगाउँदाखेरि पनि हामीले उहाँलाई सपोर्ट मागेर पैसा उहाँलेसँग दिएर क्याम्प लगाइदिनुहुन्थ्यो होइन। अब आइसिसीले के गर्छ भने चाहिँ एटलिस्ट तपाईँलाई 15, 20, 22 दिन 25 दिनभन्दा बढी क्याम्प दिँदैन। सो त्यो पनि नेपाल सरकार पनि स्पोर्ट्स काउन्सिलले सपोर्ट गर्छ। यस अफकोर्स मैले भने नि यो यस्तो कुराहरूमा उहाँहरूले हामीहरूलाई उ गर्छ भने चाहिँ अफकोर्स उहाँहरूलाई हामीले सपोर्ट गर्न तयार छौँ अलवेज।
पक्कै पनि जस्तै कुनै काम अब आइसिसीको थ्रुबाट र सरकार राष्ट्रिय खेलकुद परिषदमा कुनै कुरा जानकारी गराउनु पर्यो, कुनै कुरा प्रोसिडियर सुरु गर्नु पर्यो भने चाहिँ तपाईँ थ्रुबाटै जानुपर्ने भयो उहाँ।
यस, सो अब उसको कन्ट्र्याक्टमा पनि कन्ट्र्याक्ट गर्दाखेरि पनि यी कुराहरू चाहिँ स्पष्ट छ होइन। कुनै पनि उसले कार्य गर्दाखेरि एज अ राष्ट्रिय खेलकुद परिषदमा समन्वय गरेर जाने हो। अनि सदस्यज्यूले पनि अब हाम्रो चिफ कोच हुँदा भएको जगतजी हुनुहुन्छ, उहाँसँग कोअर्डिनेट गरे सजिलो हुन्छ, किन उहाँ क्रिकेटको नै आफै ऊ भएकोले सो इजिली प्रोसेसिङमा हामी जान सक्छौँ भन्ने कुरा पोजिटिभली भएको छ कि अलवेज हामीले नेपाली क्रिकेटलाई माया गरेको छ र नेपाली क्रिकेटमै रहने हौँ र हामी चाहन्छौँ कि नेपाली टिम चाहिँ एकचोटि वर्ल्ड कप खेलोस् र खेलि पनि सकेको छ। र हाम्रो एम भनेको नि अहिले T20 हो सबभन्दा ठुलो कुरो।
ओके, अब जस्तै तपाईँ राष्ट्रिय टिमको प्रमुख प्रशिक्षकबाट भनौँ क्रिकेट टिमको कुरा गर्दा बाहिरिनु भएपछि अब एउटा प्लेयर डेभलपमेन्टमा जाने सोचाइ कतिको बनाउनु भएको छ?
यस, मैले आफूलाई भनौँ न अब जस मैले भने नि स्टार्टिङमा कि टिमले चाहेको खण्डमा मैले सिनियर टिमले यस गुरुलाई ल्याउनुपर्छ र गुरुलाई एउटा पार्ट दिनुपर्छ भने चाहिँ मोस्ट welcome. Otherwise म डेभलपिङतिर लागेको पनि छु, अरू योभन्दा बढी चाहिँ मैले फोकस गर्छु कि यस नेपाली क्रिकेटलाई ग्रासरुटबाट कसरी माथि लिएर आउने होइन। अब एज अ ट्यालेन्ट हन्टबाट हुन्छ या क्याम्प लगाएर हुन्छ। अब वुमेन्स क्रिकेटकै कुरा गरौँ होइन, वुमेन्स क्रिकेटमा पनि अब हामीले चाहिँ सपना हेरेको थियौँ सबभन्दा पहिला अन्डर 19 जब जितेर आएको थियो केटीहरू, हाम्रो केटीहरूले छिटो वर्ल्ड कप खेल्छ भनेर, तर हामी किन पछाडि भयौँ भन्ने क्वेसन छ नि त त्यहाँनिर। त अब त्यसलाई चाहिँ अलिकता म पुस गर्न खोज्छु, आफूलाई माइन्ड मेकअप गरेर चाहिँ अलिकता लेडिज टिमलाई पनि हामीले चाहिँ अलिकता पुस गरेपछि तिनीहरूले खेल्न सक्छ। आजभोलि नयाँ जुन जेनेरेसनको केटीहरू आएको छ एकदमै राम्रो छ, अलिकता हामीले मेहनत उनीहरूको माथि मेहनत गऱ्यो भनेपछि, अलि लगानी लगायो भनेपछि, बाहिरतिर म्याचेसहरू खेल्न लिएर गएपछि यस्तो कुराहरू हामीले प्रोग्राम बनाएर दियो भनेपछि अफकोर्स तिनीहरूले चाहिँ छिटोभन्दा छिटो खेल्न सक्छ। सो त्यो डेभलपिङतिर अलिकता म फोकस गर्न खोजिरहेको छु।
जस्तै जगतगुरु अब महिला टिमको प्रशिक्षक, प्रमुख प्रशिक्षकको रूपमा संलग्न हुने सम्भावना कतिको छ?
अनि मैले के भने चाहिँ अब टिम दिन्छ भने चाहिँ लिन्छु मैले अफकोर्स, किनभने आखिर केटालाई सिकाउनु ए ठिकै हो, केटीलाई सिकाउनु, आखिर नेपाललाई नै उ गर्ने हो, डेभलप गर्ने हो भनेपछि त्यसलाई यो छैन कि यो सानो यो ठुलो भन्ने कुरा होइन। या यस अफकोर्स जुन डिपार्टमेन्ट दिए पनि मैले काम गर्नेछु।
जस्तै अहिले विनोद दासले दुईवटा टिम हेरिरहनु भएको छ, एउटा अन्डर 19 हेरिरहनु भएको छ, एउटा महिला टिम हेरिरहनु भएको छ, अलिकति प्रेसर पनि छ उहाँलाई, त्यसमा अलिकति प्रेसर बाँडफाँड गऱ्यो भने चाहिँ
होइन सजिलो हुन्छ, किनभने चाहिँ एउटै कोचले सबै काम गर्नु अलिकति गाह्रो पनि हुन्छ, किनभने चाहिँ उनले फोकस गर्न सक्दैन यति साह्रो। अब एज अ म हेड कोच हुँदाखेरि अन्डर 19 पनि हेर्थेँ नि त, हेड कोच मैले छोडेँ, हेड कोच भइसकेपछि 19 छोडेर विनोदलाई दिएको थिएँ। विनोदपछि हामीले वुमेन्स टिम कहिले हेर्ने भने राजुलाई दियौँ, राजुपछि हामीले स्यामसङलाई दियौँ। त्यहाँ भनौँ रिजल्ट भएन, आइसिसीले ब्रेकडाउन गरेर विनोदलाई नै दियो होइन। अब त्यो तर अब चाहिँ हामीले चाहिँ क्रस फन्डिङ गर्दाखेरि आइसिसीसँग यस हामीलाई यो यो डिपार्टमेन्टमा यो यो कोच चाहिन्छ, त्यो भएपछि हामीलाई इजी हुन्छ भन्ने कुरा गरौँ हामी गर्छौँ।
जस्तै प्लेयर डेभलपमेन्टमा एउटा नेसनल क्रिकेट एकाडेमी भनेर तपाईँकै सहकार्यमा सक्रियतामा भनौँ स्थापना भएको थियो, अहिले त्यसको औचित्य के हो र अस्तित्व कहाँ पुगेको छ अहिले?
हस्, हजुर हजुर, तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो, किनभने कुनै पनि कन्ट्रीमा चाहिँ नेसनल क्रिकेट एकाडेमी भनेर एनसिए भनेर हुन्छ।
हामीले स्टार्ट गऱ्यौँ होइन, अब पुबु कोच, अब पारस भयो, हामी विनोद भएर हामीले किन why not we start for academy, बच्चाहरू यत्रो ट्यालेन्टहरू छ नेपालमा, एटलिस्ट हामीले स्टार्ट गरेपछि केही ग्रुम होला भनेर स्टार्ट गऱ्यौँ। स्टार्ट गरिसकेपछि केही वर्ष चल्यो भनौँ न, त्यो सटरडे छन् त्यसमा।
केही खेलाडीहरू पनि निस्कियो त्यहाँबाट होइन?
अहिले पनि तपाईँको उसमा चाहिँ अन्डर 19मा खेलिरहेछन् केटाहरू होइन, सिनियर टिममा त पुगेको छैन, अन्डर 19सम्म चाहिँ खेलिसकेका छन्। सो रित गौतम भयो, जितेन्द्र ठकुरी छन् होइन, प्रतीश पनि छ, यस्तो केटाहरू छन्, थुप्रै केटाहरू छन् जसले कि एनसिएन जोइन गरेर जस आज अन्डर 19 टिममा छ, आगामी दिनमा सिनियर टिममा पनि आउने चान्सेस छ।
पक्कै यो अहिले ओपनर रित गौतम पनि सायद त्यहीँबाट आयो, प्रतिश पनि हो,
मेहनत गरेपछि होइन, त्यो डिसिप्लिनमा खेल्यो भने चाहिँ अफकोर्स आउनु सक्छ, कुनै ठुलो ब्यारियर छैन। तर त्यसको लागि लगाव, मेहनत सबै कुरा चाहिन्छ, सेक्रिफाइस चाहिन्छ सबभन्दा। र यो कुरा तपाईँले एनसीको कुरा गर्नु, एनसिए हामीले स्टार्ट गरेको थियौँ। एनसिए पछि अब भनौँ न स्टार्ट भयो, त्यसपछि तपाईँको आइसिसी नै सस्पेन्सनमा गयो होइन। अब त्यसलाई रन गर्ने can चाहिँ सस्पेन्सनमा गयो, क्यान सस्पेन्सनमा गइसकेपछि उसलाई चलाउने कसले त नि, सबभन्दा प्रब्लम त्यो आयो त्यहाँनिर।
can सस्पेन्सन
त्यो हिसाबले अब चाहिँ किनभने चाहिँ त्यो डे बाई डे चाहिँ काम गर्नुपर्ने हुन्छ। अब पैसाकै कुरा आयो होइन, त्यसलाई राख्ने हिसाब किताबको कुरा कसले राख्ने, यी कुराहरूले गर्दाखेरि बिचमा चाहिँ त्यो ब्रेक भएको। र अफकोर्स अब यसलाई हामीले चाहिँ स्टार्ट गर्ने मुडमा छौँ हामीहरू होइन। अब सबै कोचेसहरूलाई पनि हामीले भनेको छौँ स्टार्ट गरौँ भनेर भनेको छौँ। त्यसको लागि अब हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषदसँग चाहिँ पर्मिसन लिनुपर्छ होइन, त्यसलाई रि गर्नको लागि। त अब त्यो प्रोसेसिङमा अब जान्छौँ होइन बिस्तारै। अब भनौँ अब जस्तो कि अब क्रिकेट सङ्घकै कुरा गरौँ, अब छिटोभन्दा छिटो चाहिँ केही न केही समाधान होला जस्तो फिल भएर लागिरहेछ होइन। सो अफकोर्स ऊ गरौँ, प्रार्थना गरौँ कि छिटो क्रिकेट एसोसिएसन होस् होइन। त्यसले गर्दाखेरि धेरै कुराहरू हामीलाई सहज हुन्छ, एकदमै सजिलो हुन्छ। र अहिले धेरै कुराहरू पनि छन् यसमा, के भनौँ न ब्यारियरहरू छन्, त्यो ब्यारियर चाहिँ हट्ने चान्सेस धेरै हुन्छ कि
जस्तै आइसिसी can suspension फुकुवा नभएको खण्डमा राष्ट्रिय खेलकुद परिषदले कुनै एउटा सानो बडी बनाएर अथवा विभाग जस्तो बनाएर तपाईँ जस्ता मान्छेहरूलाई राखेर त्यो गभर्न गर्ने, सञ्चालन गर्ने कन्डिसन रहन्छ कि रहँदैन?
रहन्छ। त्यसमा के भने चाहिँ अहिले क्रिकेट राष्ट्रिय खेलकुद परिषदले क्रिकेट समन्वय समिति बनाएर चाहिँ दिएको छ, त्यसमा म पनि त्यसमा मेम्बर छु, शैलेश कर्माचार्य चाहिँ संयोजक हुनुहुन्छ। सो अलिकता जति भनौँ यति हामीले 100% त एक्टिभिटिज गरेको छैन, तर जति पनि एक्टिभिटिज भइरहेछ, जस्तो यही कुरामा भनौँ यो अहिले चाहिँ वुमेन्स क्रिकेटको भनौँ, यो अहिले चाहिँ 50 ओभर्स जुन भइरहेछ त्यो हामीले जोर गरेको छौँ सदस्य सचिवलाई, हामीले नै स्टार्ट गरौँ। एटलिस्ट 50 ओभरको म्याच अहिलेसम्म T20 भएछ, एउटा कमर्सियल रूपले भइरहेछ होइन। एटलिस्ट 50 ओभर खेल्ने हाम्रो एम भनेको नि ठुलो गेम खेल्ने हो, लङ भर्सन्स गेम खेल्ने हो। सो why not, किन हामीले चाहिँ स्टार्ट गरौँ 50 ओभरको भनेर उहाँले हामीले बजेटिङ गऱ्यौँ लास्ट इयर्सदेखि, र अहिले भनौँ न कन्टिन्यू त्यो चलिरहेछ। र यो आगामी दिनमा भन्छु म एउटा ब्रान्ड भइसकेको छ 50 ओभर्सको लागि। त्यो आगामी दिनमा अरू क्रिकेट एसोसिएसन आएपछि अरू यसलाई राम्रोसँग जान सक्छ, र अहिले पनि राम्रै भएछ होइन। सो त्यही हो। अब तपाईँले भनेको कुरा जस्तो कि त्यसलाई एनसिए चलाउन, जस्तो अब क्रिकेट के अरे राष्ट्रिय खेलकुद परिषदले पनि सटरडे भनेर सानले एउटा प्रोग्राम गर्छ, जसको मैले नै स्टार्ट गराएको। स्टार्टिङमै हाम्रो सो 385 बच्चाहरू थिए एक सालमा। त्यसपछि मैले जहाँ तपाईँको नेसनल टिम चाहिँ जोइन गरेँ, त्यसपछि गएर अलिकता चाहिँ आफूले ध्यान उता टाइम दिनु नसकेर अलिकता तल भएछ होइन।
हो, पक्कै पनि
सो त्यसलाई पनि हामीले अब भनौँ जस्तो एनसिए भेरी इम्पोर्टेन्ट हो, किनभने चाहिँ हामीले ट्यालेन्ट बच्चाहरू ल्याएर त्यहाँ राख्ने एउटा प्रोग्राम बनाएर त्यसको एउटा प्याराफिट बनाएर प्यारामिटर बनाएर हामीले राख्यो भनेपछि त्यो अफकोर्स धेरै राम्रो हुन्छ नेपाली क्रिकेट। किनभने ट्यालेन्ट्सको हामीमा कमी छैन कहीँ पनि, भनौँ न सुपदेखि लिएर पूर्वसम्म ट्यालेन्ट्स बच्चाहरू थुप्रै छ क्या।
हामी भेट्न मात्र सकिरहेको छैनौँ ट्यालेन्टहरू,
यस, अब मैले भने भेट छन् ट्यालेन्ट्स, हेरेको पनि छौँ हामीहरूले, तर अब तिनलाई ल्याएर यहाँ पाल्ने कसले गर्ने, फन्डिङ कसले गर्ने, यो कुरा सबभन्दा इम्पोर्टेन्ट हो।
उनीहरूलाई युज कहाँ गर्ने?
यस, अब भनौँ एउटा बच्चा मैले लास्ट 4 वर्ष 3 वर्ष अगाडि अन्डर 19को ट्यालेन्ट हन्ट गर्न जाँदाखेरि दुईवटा बच्चालाई मैले हेरेको थिएँ, चाइनाम्यान। उतिखेर चाइनाम्यान भन्ने कमै छँदै थिएन भनौँ न, त्यो हेरेको थियौँ। र उसको ड्याडलाई मैले भने ल म चाहिँ तपाईँहरूलाई चाहिँ बाबुलाई लिएर जान्छु र एजुकेसनको लागि म गरिदिन्छु भन्दाखेरि होइन बाबु सानो छ भनेर उहाँले दिनु भएन। तर त्यो केटा पछि गएर मैले देखेन कहीँ पनि। सो यस्तो यस्तो ट्यालेन्ट्सहरू आउँछन् तर चाहिँ पछि गएर हराउँछ, त्यसलाई कन्टिन्युटी दिने मान्छे छैन क्या, त्यहाँ हेर्ने मान्छे भएन। त्यो हो हाम्रो जस्तो एनसिए चलायो भने यी कुराहरूलाई हामीले ल्याएर राखेर हामीले आगामी दिनमा चाहिँ अगाडि बढाउन सक्छ यस्तो कुराहरूलाई।
ओके।